कल्पना गरौँ है, हाम्रो शरीर एउटा होर्डर हो। ती मानिसहरू हुन्छन् नि जसले पछि आपत पर्छ कि भनेर घरमा काम नलाग्ने पुराना सामानहरू, प्लास्टिकका झोलाहरू थुपारेर पुरै कोठा भरिभराउ पार्छन् नि।
एकदम हो, त्यस्तै।
हो, हाम्रो शरीरले पनि ठ्याक्कै त्यही गर्छ। भोलि अनिकाल पर्छ कि भनेर उसले पाएको हरेक क्यालोरीलाई पेटमा बोसो बनाएर थुपार्छ। तर विडम्बना के भने त्यो अनिकाल कहिले आउँदैन।
र त्यही नआउने अनिकालको पर्खाइले नि आज मानव सभ्यतालाई एउटा डरलाग्दो स्वास्थ्य सङ्कटतर्फ धकेलिरहेको छ। हजारौं वर्ष अघि हाम्रा पुर्खाहरू जङ्गलमा शिकार गर्दा बाँच्नको लागि शरीरले विकास गरेको त्यो संयन्त्र आजको फास्ट फुडको युगमा एउटा घातक हतियार साबित भइरहेको छ।
हो, यही बिन्दुबाट आजको हाम्रो यो विस्तृत छलफल सुरु हुन्छ। आज हामी मधुमेह अर्थात् डायबिटिजको भित्री संसारलाई खोतल्दैछौँ। अनि आजको यो गहिरो छलफलको लागि हामीले 15 वर्षको अनुभव भएकी रजिस्टर्ड नर्स अनु न्यौपानेसँगको अन्तर्वार्तालाई मुख्य स्रोत मानेका छौँ।
एकदमै राम्रो स्रोत हो। उहाँको लामो अनुभवले गर्दा हामीले आज धेरै व्यावहारिक कुराहरू बुझ्न पाउनेछौँ।
मैले पनि त्यही सोचेकी थिएँ। मधुमेह भनेको केवल धेरै गुलियो खाएर लाग्ने रोग हो भन्ने जुन एउटा आम भ्रम छ नि, त्यसलाई आज हामी जरैदेखि उखेल्नेछौँ। हाम्रो जीवनशैली, हामीले खाने पत्रु खाना र विशेष गरी यो सेन्ट्रल ओबेसिटी अर्थात् पेटको मोटोपनाले कसरी रोग निम्त्याउँछ भन्ने चुरो कुरो बुझ्नेछौँ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो रोगलाई कसरी औषधि बिना पनि रेमिसन अर्थात् नियन्त्रणको अवस्थामा लैजान सकिन्छ भन्ने कुरा पनि आज खोल्नेछौँ।
हो नि। अब यो विषयमा गहिरिनु अघि हामीले मधुमेहले शरीरमा कसरी काम गर्छ भन्ने यसको मेकानिजम बुझ्न जरुरी छ, होइन र?
एकदम जरुरी छ। नर्स अनुको अनुभव अनुसार नि सामान्यतया खाली पेटमा रगतमा सुगरको स्तर 100 देखि 126सम्म हुनुलाई प्री डायबिटिज भनिन्छ।
अनि 126 भन्दा माथि भयो भने डायबिटिज भयो।
ठ्याक्कै। अनि खाना खाएपछि 140देखि 200सम्म प्री डायबिटिज र 200 भन्दा माथि गयो भने डायबिटिजको तहमा पुगिन्छ। तर अब यी त केवल गणितीय आँखाहरू मात्रै भए।
मलाई पनि यही जान्न मन थियो। सुगर लेभल 200 पुग्यो वा 300 पुग्यो भन्दैमा शरीरभित्र साँच्चै के भत्किरहेको हुन्छ? किन हामी यसलाई यति धेरै डराउनु पर्ने रोग मान्छौँ त?
यसलाई बुझ्न नि रगतमा घुल्ने सुगरलाई एउटा बाक्लो टाँसिने झोल वा ससाना सिसाका टुक्राहरू जस्तै कल्पना गरौँ।
ओहो, सिसाका टुक्रा जस्तै?
साँच्ची नै। जब रगतमा सुगरको मात्रा अत्यधिक हुन्छ, त्यो रगत हाम्रो शरीरका मसिना रक्तनलीहरूबाट बग्दा ती नलीहरूलाई भित्रैबाट कोर्न र ड्यामेज गर्न थाल्छ। हाम्रो आँखाको पर्दा, किडनी र खुट्टाका औँलाहरूमा यस्ता एकदमै मसिना रक्तनलीहरू हुन्छन्।
ए, त्यही भएर मधुमेहका बिरामीहरूमा अन्धोपनाको समस्या देखिने रहेछ।
किडनीले रगत छान्ने काम गर्न नसकेर किडनी फेल हुने अनि खुट्टाका नसाहरू मर्ने हुनाले सानो घाउ हुँदा पनि निको नभएर अन्ततः खुट्टै काट्नुपर्ने अवस्थासम्म आउँछ।
सुन्दा नै आङ सिरिङ्ग हुन्छ। तर यहाँनिर मलाई एउटा कुराले सधैँ अचम्ममा पार्छ।
के कुराले नि?
पश्चिमा देशहरूमा मान्छेको पुरै शरीर मोटो हुन्छ नि, हातखुट्टा सबैतिर बोसो जमेको हुन्छ। तर हामी दक्षिण एसियालीहरू हेर्दाखेरि दुब्लो देखिए पनि, हातखुट्टा सिङ्का जस्ता भए पनि पेटमा चाहिँ टन्न बोसो जमेको हुन्छ। यो कस्तो अचम्मको शारीरिक बनावट हो।
यो ठ्याक्कै अघि सुरुमा कुरा गरिएको होर्डर संयन्त्रसँग जोडिएको छ। यसलाई सेन्ट्रल ओबेसिटी भनिन्छ।
भनेपछि यो हाम्रो पुर्खाको इतिहाससँग जोडिएको छ।
हो नि, हाम्रो दक्षिण एसियालीहरूको वंशानुगत इतिहास हेर्ने हो भने यहाँ धेरै पटक अनिकाल र भोकमरीका चक्रहरू चलेका छन्। त्यसैले हाम्रो शरीरले जे जति ऊर्जा पाउँछ त्यसलाई सिधै कलेजोको वरिपरि र पेटमा बोसोको रूपमा जम्मा गर्ने जिन विकास गर्यो।
तर अहिले समस्या के भयो भने हामी खेतबारीमा काम गर्न छोड्यौं अनि हिँड्न छोड्यौं, शारीरिक व्यायाम शून्य प्राय छ।
हो, अनि त्यही भएर शरीरका कोषहरूले त्यो ऊर्जा खर्च गर्नै पाएनन्।
अनि कोषहरूको अवस्था चाहिँ कस्तो हुन्छ नि यस्तो बेला? उनीहरूले त्यो चिनीलाई लिँदैनन् र?
यहाँनिर एउटा इन्सुलिन रेजिस्टेन्स भन्ने कुरा आउँछ। यसलाई एकदमै सरल रूपमा बुझौँ। हाम्रो शरीरका कोषहरूलाई एउटा घर मान्ने हो भने इन्सुलिन भनेको त्यो घरको ढोका खुल्ने साँचो हो। अनि खाना खाएपछि के हुन्छ? जब हामी खाना खान्छौँ त्यो रगतमा चिनी बन्छ
अनि इन्सुलिनले कोषको ढोका खोलेर त्यो चिनीलाई भित्र पठाउँछ र हामीले ऊर्जा पाउँछौँ। तर जब मानिसले लगातार अत्यधिक क्यालोरी खान्छ र व्यायाम गर्दैन, तब कोषहरू बोसोले भरिन्छन्।
ओहो, भनेपछि घरभित्रैबाट भरिभराउ भयो।
घर भरिएपछि कोषहरूले इन्सुलिनको साँचोले जति पटक ढोका ढकढकाए पनि सुन्दैनन्, अर्थात् ढोका खोल्दैनन्। यसैलाई कोषहरू इन्सुलिनप्रति बहिरा भएको वा इन्सुलिन रेजिस्टेन्स भएको भनिन्छ।
अब रगतमा भएको चिनी कोषमा जान पाएन भनेपछि रगतमै खुप्रियो, होइन त?
हो नि। अनि कलेजोले त्यो अतिरिक्त चिनीलाई समातेर फेरि पेटमै बोसो बनाएर थुपार्न थाल्छ। यो एउटा यस्तो दुष्चक्र हो जसलाई फ्याटी लिभर गराउँछ र डायबिटिजको जग बसाल्छ।
यसले त एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ नि, यदि हाम्रो वंशाणुगत गुण नै बोसो जम्मा गर्ने खालको छ भने के मानिसहरू आफ्नो जिनको मात्र शिकार भइरहेका छन् त?
अह, त्यस्तो होइन। जिनले बन्दुकमा गोली भरेर राख्ने काम पक्कै गर्छ, तर ट्रिगर दबाउने काम चाहिँ मानिसको जीवनशैली र खानपानले गर्छ। समस्याको जरो जिनमा भए पनि दिनौँ खाइरहेको खानाले त्यो जरोमा पानी हाल्ने काम गरिरहेको छ।
अनि खानपानकै कुरा गर्दा बजारमा पाइने जङ्क फुडले त झन आगोमा घिउ थप्ने काम गरिरहेको छ नि, होइन र?
एकदमै। नर्स अनुले पनि यही कुरामा धेरै जोड दिनुभएको छ।
जस्तै कोक, फेन्टा, जुस, मैदाका परिकारहरू, यी पफ, समोसा, बिस्कुट, यी फ्याक्ट्रीबाट बनेर आउने खानेकुराहरूले हाम्रो शरीरभित्र कस्तो तबाही मचाइरहेका छन्।
यी खानाहरूमा सबैभन्दा ठूलो समस्या भनेको फाइबर शून्य हुनु हो। प्राकृतिक खाना खाँदा फाइबरले गर्दा सुगर बिस्तारै रगतमा मिसिन्छ, तर जङ्क फुडमा फाइबर नहुने भएकाले त्यो सिधै कलेजोमा ठोक्किन पुग्छ।
सिधै कलेजोमा?
त्यसमा पनि फ्रुक्टोजको मात्रा अत्यधिक हुन्छ। फ्रुक्टोजलाई शरीरका अन्य कोषहरूले पचाउन सक्दैनन्, त्यसको सम्पूर्ण भार कलेजोमा पर्छ। कलेजोले एकैपटक यति धेरै ऊर्जा व्यवस्थापन गर्न नसकेर सिधै बोसोमा परिणत गरिदिन्छ।
तर मानिसहरू त निकै चलाक भइसकेका छन् नि आजकल। डायबिटिज भयो वा तौल बढ्यो भन्दैमा उनीहरू पसलमा गएर सुगर फ्री लेखिएका बिस्कुट र जुसहरू खोजेर खान्छन्। सुगर फ्री खानेकुरा त सुरक्षित हुनुपर्ने होइन र?
यो अहिलेको सबैभन्दा ठूलो खतरनाक खेल हो। व्यापारिक दृष्टिकोणबाट यो सुगर फ्रीको कत्रो ठूलो भ्रम फैलाइएको छ।
साँच्चै? कसरी भ्रम फैलाइएको छ?
उत्पादकहरूले प्याकेटको अगाडि ठूलो अक्षरमा सुगर फ्री लेख्छन्, तर पछाडि सामग्रीको सूचीमा सानो अक्षरमा माल्टोज, डेक्स्ट्रोज वा अन्य कृत्रिम गुलिया तत्त्वहरू हालेका हुन्छन्।
ए, भनेपछि चिनीको सट्टा अर्कै नाम गरेर हालेको हुन्छ?
हो नि। यी तत्त्वहरू चिनी जस्तै वा कहिलेकाहीँ त चिनी भन्दा पनि छिटो रगतमा मिसिन्छन् र सिधै पेटको गोलाइमा बोसो बनेर बस्छन्।
यो त ठ्याक्कै कस्तो भयो भने नि, हामीलाई लाग्छ हामीले घरको मूल ढोकामा बलियो तालचा लगाएर चिनी नामको चोरलाई बाहिरै रोक्यौं।
अनि मक्ख पर्छौँ।
मक्ख पर्छौं, तर माल्टोज र डेक्स्ट्रोज नाम गरेका अर्कै चोरहरूलाई पछाडिको ढोकाबाट घरभित्र हुलेर आफ्नो सबै स्वास्थ्य लुट्न दिइरहेका छौं।
एकदम सटिक उदाहरण हो यो। चोर जुनसुकै ढोकाबाट आए पनि त्यसले गर्ने नोक्सान उस्तै हो। त्यसैगरी सुगर फ्री चामल खोज्ने चलन पनि त्यस्तै भ्रम हो।
हो नि, मानिसहरू सुगर भयो भन्ने बित्तिकै भात खानै छोड्छन् अनि बजारमा महँगो मूल्य तिरेर सुगर फ्री चामल खोज्ने हिँड्छन्। के साँच्चै त्यस्तो चामल हुन्छ त?
हुँदै हुँदैन नि। हरेक चामलमा कार्बोहाइड्रेट हुन्छ, जुन पचेपछि अन्तत ग्लुकोजमै परिणत हुने हो। यहाँ महत्त्वपूर्ण कुरा चामलको प्रकारभन्दा पनि त्यसको मात्रा हो।
मात्रा मिलाएर खायो भने सामान्य भात पनि खान मिल्छ।
मज्जाले मिल्छ। एउटा गजबको नियम के छ भने, यदि कसैले एक कचौरा भात खाने तय गरेको छ भने उसलाई आलु पनि खान मन छ भने उसले त्यो भातको मात्रा आधा गरेर त्यसमा एउटा उसिनेको आलु मिसाउन सक्छ। सन्तुलन यसरी पो मिलाउने हो, पुरै खाना छोड्ने होइन।
अनि त्यो 2 इन्चको जिब्रोको प्रसङ्ग पनि कति गतलाग्दो छ है। मुखबाट घाँटीसम्म पुग्ने त्यो 2 इन्चको बाटो पार गरेपछि त खानाको स्वादै थाहा हुँदैन।
पेटलाई त यो 5000को खाना हो कि 50 रुपैयाँको केही मतलब हुँदैन।
हो नि, तर त्यही 2 इन्चको स्वादको लागि मानिसहरूले आफ्नो पुरै शरीर बर्बाद गरिरहेका छन्। त्यसो भए यो जिब्रोको स्वाद पनि मेट्ने र शरीरलाई पनि स्वस्थ राख्ने उपाय चाहिँ के रहेछ त?
स्वस्थ विकल्पहरू पनि उत्तिकै स्वादिला हुन सक्छन् नि, जस्तै उसिनिएको वा उमारेको चना, त्यसमा प्याजका साना टुक्राहरू, कागतीको रस र थोरै अलिभ ओइल हालेर बनाइएको सलाद निकै स्वादिलो हुन्छ।
सुन्दै मुखमा पानी आयो।
यसमा प्रोटिन छ, फाइबर छ र यसले रगतमा सुगरको मात्रा एक्कासी बढाउँदैन। जिब्रोको नियन्त्रण अन्ततः हाम्रो दिमागको माइन्डसेटमै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
यो माइन्डसेटको कुरा आउँदा नि मलाई रजिस्टर्ड नर्स अनु न्यौपानेकै प्रेरणादायी कथा याद आयो। हामी सधैँ स्वास्थ्यकर्मीहरूलाई कुनै रोग लाग्दैन जस्तो सोच्छौँ नि।
हो, तर 15 वर्षको अनुभव भएकी नर्स अनु स्वयंलाई पनि त डायबिटिज भएको थियो नि।
उहाँलाई गर्भावस्थाको बेला जुम्ल्याहा सन्तान हुँदाखेरि जेस्टेसनल डायबिटिज भएको थियो होइन र?
हो, उहाँले यसलाई एउटा वेकअप कल वा भनौँ खतराको घन्टीको रूपमा लिनुभयो। खाना र जीवनशैलीको नियम जो कोहीलाई लागू हुन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो।
सुन्दा अचम्म लाग्छ, उहाँले 9 महिना मात्र औषधि खानुभयो रे।
साँच्चै हो। अनि त्यसपछि औषधि पूर्ण रूपमा छोडेर केवल डायट र व्यायामको भरमा सुगर नियन्त्रणमा राख्नुभएको छ।
भनेपछि चना, अन्डा जस्ता भेजिटेरियन प्रोटिनयुक्त खाना खाने अनि व्यायामको नाममा जिम गएर भारी तौल उठाउने मात्र होइन, घरभित्रै भर्याङ उक्लने, यताउति हिँड्ने मौका मिल्ने बित्तिकै नाच्ने र पौडी खेल्ने जस्ता गतिविधिहरूबाटै यो सम्भव भएको रहेछ।
हो, यसले मधुमेह निको नहुने रोग हो र जिन्दगीभर औषधि खानुपर्छ भन्ने जुन एउटा आम निराशा छ त्यसलाई तोडेको छ।
साँच्चै एउटा ठूलो आशा जगाएको छ।
स्कटल्यान्डका प्रोफेसर माइकल लेन र नेपालका धुलीखेल तथा मेट्रो अस्पतालले मिलेर गरेको एउटा अनुसन्धानले पनि यही कुरा पुष्टि गरेको छ। क्यालोरी घटाएर र शरीरको तौल कम गरेर करिब 1/3 बिरामीहरूले औषधि बिना नै आफ्नो सुगरलाई नियन्त्रणमा राख्न सफल भएका छन्। यस अवस्थालाई मेडिकल भाषामा रेमिसन भनिन्छ।
एकछिन है, म यहाँनिर अलिकति प्रश्न हुन चाहे। यदि बिरामीले औषधि खान छोड्यो र सुगर पनि नर्मल छ भने हामी यसलाई पूर्ण रूपमा निको भयो वा क्योर्ड भन्न चाहिँ किन सक्दैनौँ?
निको भयो भन्न मिल्दैन।
यो रिमिसन र निको हुनु बीचको प्राविधिक फरक के हो? मलाई त यो रिमिसन भनेको एउटा सुतेको बाघ जस्तो पो लाग्यो। बाघ सुतेको छ भन्दैमा मरेको त हुँदैन नि।
हो, त्यो एकदमै उत्कृष्ट एनालोजी हो। निको भयो भन्नुको अर्थ हुन्छ रोग जरादेखि उखेलियो र अब जे गरे पनि त्यो फर्केर आउँदैन। जस्तै टाइफाइडको औषधि खाएपछि त्यो निको हुन्छ।
अनि डायबिटिज नि?
डायबिटिज निको भयो भनेर मानिसले फेरि त्यही पुरानै जङ्क फुड खाने र व्यायाम नगर्ने जीवनशैली अपनाउन थाल्यो भने सुगरको स्तर फेरि ह्वात्तै बढ्छ। तर रेमिसन भन्नुको अर्थ हो सही जीवनशैली र खानपानको कारणले गर्दा रोग अहिले शान्त अवस्थामा छ, सुतेको बाघ जस्तै।
भनेपछि जबसम्म मानिसले अनुशासित जीवनशैली अपनाउँछ यो बाघ सुतिरहन्छ।
एकदम। औषधिको आवश्यकता पर्दैन, तर सावधानी भने सधैँ अपनाउनुपर्छ।
यो सुन्दा निकै आशावादी महसुस हुन्छ, तर अर्कोतर्फ एउटा डरलाग्दो चित्र पनि छ नि। यो रोग अब वृद्ध वृद्धाको मात्र रोग रहेन। 20-30 वर्षका युवाहरूमा डायबिटिज एकदमै डरलाग्दो रूपमा बढिरहेको तथ्याङ्क छ। यो किन भइरहेको छ? जवान उमेरमै शरीरको इन्जिन किन बिग्रिरहेको छ त?
यसका पछाडि मुख्यतया तीनवटा कारणहरू छन्: चरम तनाव, सामाजिक सञ्जालको प्रभाव र नितान्त निष्क्रिय जीवनशैली। अहिलेको युवा पुस्तामा निद्राको कमी छ। उनीहरू राति ढिलासम्म स्क्रिनमा हेर्छन्। यसले गर्दा शरीरको सर्केडियन रिदम बिग्रिन्छ।
अलिकति रोकेल, यो सर्केडियन रिदम भनेको त्यही हाम्रो शरीरको भित्री 24 घन्टे घडी होइन त, जसले हाम्रो अङ्गहरूलाई कहिले सुत्ने र कहिले उठ्ने भनेर सङ्केत दिन्छ?
हो, ठ्याक्कै त्यही हो। जब त्यो घडी बिग्रिन्छ, शरीरमा कर्टिसोल अर्थात् तनाव बढाउने हर्मोनको स्तर अत्यधिक बढ्छ। तनाव बढ्नु भनेको शरीर सधैँ युद्धको अवस्थामा रहनु जस्तै हो।
अनि यस्तो बेला इन्सुलिनले काम गर्छ त?
अह, गर्दैन। अघि हामीले कुरा गरेको इन्सुलिनले राम्रोसँग काम गर्दैन। कोर्टिसोलले कोषहरूलाई इन्सुलिनको साँचो नखोल्न कमान्ड दिन्छ, जसले गर्दा रगतमा सिधै सुगर बढ्छ।
भनेपछि डायबिटिज भनेको खानाको मात्र खेल होइन, यो त स्ट्रेस अर्थात् तनावको पनि खेल रहेछ। अनि युवाहरूमा यो रोग देखिएपछि यसको व्यवस्थापन गर्नु झनै चुनौतीपूर्ण हुँदो रहेछ नि।
एकदमै चुनौतीपूर्ण हुन्छ।
होस्टेलमा बस्ने वा भर्खरै करियर सुरु गरेका युवाहरूलाई आफ्नै खाना पकाउने फुर्सद हुँदैन। अनि डायबिटिजको व्यवस्थापन भनेको त अस्पतालको क्लिनिकमा गएर डाक्टरलाई भेट्नु मात्र रहेनछ, यो त घरको भान्सादेखि सहरको फुटपाथसम्म जोडिएको कुरा पुऱ्याएछ।
निसन्देह डायबिटिज म्यानेजमेन्ट विशुद्ध एउटा पारिवारिक र सामाजिक कुरा हो। एउटा निकै मार्मिक पक्ष के छ भने नि, यदि घरमा महिलालाई डायबिटिज छ भने पुरुषले वा श्रीमानले कमसेकम चिया पकाउन वा भान्साको काममा सघाउन जान्नुपर्छ।
साँच्चै? यसले कसरी मद्दत गर्छ त?
किनभने महिलाहरूले घरको सम्पूर्ण कामको बोझ लिँदा उनीहरूलाई मानसिक र शारीरिक तनाव हुन्छ। त्यो तनावले उनीहरूको कर्टिसोल बढाउँछ र सुगर लेभल बिग्रन्छ। श्रीमानले भान्सामा सानो काम सघाइदिँदा मात्रै पनि महिलाको तनाव कम हुन्छ र त्यसले डायबिटिज नियन्त्रणमा औषधिको जस्तै काम गर्छ।
वाउ, परिवारको समर्थन त साँच्चै एउटा अदृश्य औषधि नै रहेछ। अनि अर्को कुरा, सामाजिक पूर्वाधारको पनि उत्तिकै ठूलो भूमिका हुँदो रहेछ नि, जस्तै काठमाडौँ महानगरपालिकाले बनाएको हिँड्न मिल्ने फराकिलो फुटपाथहरू।
त्यो पब्लिक हेल्थ र अर्बन प्लानिङको निकै राम्रो उदाहरण हो। शहरमा फराकिला, सफा र सुरक्षित फुटपाथ हुँदा मानिसहरू आफै घरबाट बाहिर निस्केर हिँड्न प्रेरित हुन्छन्।
अनि हिँड्दाखेरि शारीरिक व्यायाम त भयो नै।
हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा, जब उनीहरू बाहिर निस्किन्छन्, उनीहरूले समाजका अन्य मानिसहरूसँग कुराकानी गर्छन्।
बाटोमा हिँड्दा चिने जानेका मान्छेसँग बोलिन्छ, चिया पसलमा कुरा हुन्छ, घरभित्र गुम्सिएर बस्नु पर्दैन नि।
हो, त्यसले इन्टरजेनेरेसनल कनेक्सन अर्थात् विभिन्न पुस्ताहरू बीचको अन्तर्क्रिया बढाउँछ। मानिसहरू एक्लोपनबाट बाहिर निस्किन्छन्, मानसिक फ्रेसनेस आउँछ, डिप्रेसन र एन्जाइटी कम हुन्छ।
अनि तनाव कम भएपछि सुगर पनि कम हुने भयो, होइन त?
एकदमै। जब मानसिक स्वास्थ्य राम्रो हुन्छ, तनावको हर्मोन घट्छ र डायबिटिज जस्ता मेटाबोलिक रोगहरूलाई नियन्त्रण गर्न धेरै सजिलो हुन्छ। त्यसैले एउटा राम्रो फुटपाथले समग्र समाजको स्वास्थ्यमै क्रान्ति ल्याउन सक्छ।
आजको यो सम्पूर्ण छलफलको सार निकाल्ने हो भने हामीले के बुझ्नुपर्छ भने नि, मधुमेह भनेको वंशाणुगत रूपमा हाम्रो शरीरमा लुकेर बसेको हुन सक्छ, तर त्यसलाई जगाउने काम हाम्रो आफ्नै खराब खानपान, विशेष गरी फाइबर नभएका जङ्क फुड र सुगर फ्रीका नाममा पछाडिको ढोकाबाट आउने चोरहरूले गरिरहेका छन्।
अनि सकारात्मक कुरा के छ भने सही व्यायाम, सन्तुलित आहार र तनावमुक्त जीवनशैली अपनाउने हो भने यो सुतेको बाघलाई पूर्ण रूपमा शान्त अर्थात् रिमिसनमा राख्न सकिन्छ।
हो नि, डायबिटिजको उपचार भनेको डाक्टरको प्रिस्क्रिप्सनमा लेखिएको औषधि मात्र नभई श्रीमानले पकाएको एक कप चिया र सहरको राम्रो फुटपाथ पनि रहेछ।
र यो कुरा युवा पुस्तादेखि वृद्ध वृद्धासम्म सबैलाई उत्तिकै लागू हुन्छ। रोग लागिसकेपछि महँगो अस्पताल र आइसियुमा खर्च गर्नुभन्दा रोग लाग्नै नदिन प्रिभेन्सन अर्थात् रोकथाममा लगानी गर्नुपर्छ।
एकदम सही कुरा। यसले एउटा निकै गहिरो सोचमा पुर्याएको छ। हामी सधैँ अस्पताल, मसिन र औषधिमा मात्र राज्यको बजेट र हाम्रो व्यक्तिगत पैसा खर्च गरिरहेका छौँ। तर यदि हाम्रो खराब खानपान, साँगुरा बाटाघाटाहरू र तनावपूर्ण सहरी जीवनशैलीले नै हामीलाई बिरामी बनाइरहेको छ भने के अब डाक्टरहरूले औषधिको सट्टा फराकिलो फुटपाथमा दैनिक 1 घण्टा हिँड्न र भान्साको खाना पकाउने तालिम लिन प्रेस्क्राइब गर्ने बेला आएको होइन र? यसबारे पक्कै सोच्नुहोला।
एकदमै मननयोग्य कुरा।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, थम्ब, कमेन्ट, सेयर र सब्स्क्राइब घन्टी बजाउन नबिर्सनुहोला। तपाईको सहयोगले हामीलाई अझ राम्रा भिडियोहरू बनाउन मद्दत पुग्नेछ र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।